राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। दक्षिण एसियाली खेलकुदको 13औं संस्करण औपचारिक रूपमा सुरु। विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन।
उपनिर्वाचन अन्तर्गत मत परिणाम आउने क्रम जारी। कास्की 2मा नेकपा उम्मेद्वार विद्या भट्टराई विजयी, अन्यमा पनि नेकपाकै वर्चस्व।
माओवादी जनयुद्धका सबै घटनाको जिम्मेवारी आफूले लिने नेकपा अध्यक्ष दाहालको भनाई। द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउन प्रयासरत रहेको जिकिर।
मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा अघि बढेको राष्ट्र बैंकको दावी। उत्पादनमूलक र निर्यातजन्य उद्योगलाई सहुलियत ऋण दिइने।
र मेक्सिकोमा लागु औषध तस्कर र प्रहरीबीच भिडन्त, 4 प्रहरीसहित 14 जनाको मृत्यु।
अब पुरा समाचार। दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करणको आजबाट औपचारिक शुभारम्भ भएको छ। काठमाडौँको दशरथ रंगशालामा आयोजित विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले केही बेर अघि सागको 13औं संस्करणको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा राष्ट्रिय ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले साग खेलले सार्क मुलुकबीच शान्ति, एकता र भ्रातृत्वको भावना अझै मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। समारोहमा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले साग प्रतियोगिता सार्क मुलुकहरूको पर्यटकीय प्रवर्धनको प्रभावकारी माध्यम समेत भएको बताउनु भएको छ। समारोहमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सन् 2016मा 13औं साग प्रतियोगिता नेपालमा हुने निर्णय भए लगत्तै नेपाल सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। ओलम्पियन दीपक विष्टले 13औं साग प्रतियोगिताको ज्योति प्रज्वलन गर्नुभएर प्रतियोगिता उद्घाटन गरिएको हो। नेपालका प्रथम अन्तर्राष्ट्रिय पदक विजेता जितबहादुर केसी नेतृत्वको ओलम्पियनहरूको समूहले सातै प्रदेशको र्यालीपछि शनिबार साग टर्च काठमाडौँ ल्याएर पुर्याएको थियो। र यसै क्रममा हाम्रा सहकर्मी अहिले दशरथ रंगशालामा उपस्थित हुनुहुन्छ र थप जानकारीका लागि सहकर्मी राधिका गेलाल अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। राधिका, के छ अहिले दशरथ रंगशालाको माहौलबारे हामीलाई जानकारी दिनुहोस् न।
हेलो।
हजुर राधिका, मैले सुन्दैछु, कस्तो छ त्यहाँको माहौल, हामीलाई जानकारी दिनुहोस् न।
प्रतिमाजी, अहिले यहाँ उद्घाटन समारोहमा कार्यक्रमहरू भइरहेको थियो, विभिन्न सांस्कृतिक नेपालका कला सांस्कृतिक जुन झल्किने खालका उहरू भइरहेको थियो, त्यो अहिले सकिएको छ। लगभग उद्घाटन चाहिँ अहिले सकिएको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले एकदम भव्य समारोहका बीच 13औं राष्ट्रिय दक्षिण खेलकुद सागको उद्घाटन गर्नुभएको छ। आज उद्घाटन समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, त्यसै गरी उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र नेपालका व्यक्तित्वहरू पनि सहभागी हुनुभएको थियो आज। र प्रतिमाजी, यहाँको आजको यो दशरथ रङ्गशालालाई देख्दाखेरि हामी कुनै नेपालमा नभइकन कुनै एउटा विदेशी खेलकुद स्टेडियममा थियौँ कि जस्तो आभास हामीलाई भइरहेछ। यहाँको म्यानेजमेन्ट, यहाँको सुरक्षा व्यवस्था, यहाँको जुन नेपाल सरकारको जुन तयारी थियो त्यो एकदमै भव्य र एकदमै राम्रो म्यानेजमेन्ट भएको थियो र त्यही अनुसार अहिले उद्घाटनको सबै उयोहरू सकिएको छ।
राधिका, व्यवस्थापन कस्तो छ त्यहाँको? सुरक्षादेखि लिएर बस्ने व्यवस्थापनदेखि लिएर त्यहाँ एन्ट्री गरेदेखि त्यहाँ जति पनि दर्शकहरू र खेलाडीहरू, अब अहिले यो सार्क देशका जति पनि खेलाडीहरू उपस्थित हुनुभएको छ, यहाँ आइसक्नु भएको छ काठमाडौँमा र सहभागिता जनाउँदै हुनुहुन्छ, सम्पूर्ण व्यवस्थापन कस्तो छ सोबारे पनि जानकारी दिनुहोस् न।
खेलाडीहरू र त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरू लगभग सबै नै आइसक्नु भएको छ। आज त्यसै गरी जुन मार्च पास भन्छ, परेड पनि भन्ने गरिन्छ, त्यो सबै सार्कका सातवटै राष्ट्रले आफ्नो देशको झन्डा बोकेर परेड पनि गरेका थिए खेलाडी लगायत उनीहरूसँग आउने सहभागीहरूले। र सुरक्षा व्यवस्था एकदमै राम्रो थियो। यहाँ झिलिमिली बत्तीदेखि लिएर त्यो पत्रकार बस्ने अनि सर्वसाधारणहरू बस्ने, त्यो खेलाडी बस्ने एकदमै व्यवस्थित, एकदमै सिस्टमेटिक तरिकाले यहाँ चाहिँ आज उद्घाटन समारोह जो सम्पन्न भएको छ र भोलिदेखि नियमित खेलहरू हुन्छ।
जुन काठमाडौँ, त्यसै गरी पोखरा र जनकपुरमा गर्ने जुन तयारी गरिरहेको छ सरकारले होइन, त्यसै गरी त्यही अनुसारको म्यानेजमेन्ट पनि भइरहेछ। तर स्टेडियम नै दशरथ रङ्गशालालाई जुन एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ बनाइएको छ, यहाँ 16,000 मान्छे रहन सक्ने जुन क्षमताको त्यो दसौँ हजारको उपस्थितिमा राष्ट्रपतिले एकदम भव्य तरिकाले चाहिँ आज उद्घाटन गर्नुभएको थियो। यसले चाहिँ नेपालले पनि यतिको राम्रो खेल खेलाउन सक्छ र त्यही अनुसारको म्यानेजमेन्ट गर्न सक्छ भन्ने चाहिँ सकारात्मक सन्देश दिएको छ प्रतिमाजी।
हस्त जानकारीको लागि धन्यवाद राधिका। भर्खरै हाम्रो सहकर्मी राधिका गेलाल दशरथ रंगशालामा उपस्थित हुनुहुन्छ र त्यहाँको माहौलबारे र व्यवस्थापनबारे हामीलाई जानकारी गराएर गइसक्नु भएको छ। मङ्सिर 24 गतेसम्म हुने सागमा नेपालसहित 7 देशको सहभागिता रहनेछ। सार्क मुलुकहरूको सहभागिता रहेको छ भने खेल काठमाडौँ, जनकपुर र पोखरामा हुनेछ। 29 खेल हुने सागमा 26 खेलमा 28 प्रतिस्पर्धा हुँदैछन्। नेपालमा यसअघि सन् 1984 र 1979मा साग आयोजना भएको थियो। दुवै संस्करणलाई तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवले उद्घाटन गर्नुभएको थियो। 7 देशका खेलाडीले कुल 317 स्वर्ण, 317 रजत र 481 काँस्य पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। यसैबीच नेपालमा आयोजना भइरहेको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको छायाङ्कन र समाचार संकलन नेपाली टेलिभिजनलाई नै असहज हुनु सूचनाको हक विपरीत र आपत्तिजनक रहेको महसुस गरिएको छ। जनताद्वारा सञ्चालित जनता टेलिभिजन, जनता रेडियो तथा जनता समाचार पोर्टल जस्ता सामुदायिक चरित्रको जनउत्तरदायी सञ्चार माध्यमले प्रतियोगिताको सम्पूर्ण विवरण प्राप्त गर्न नसक्ने अवस्था सृजना हुनु आम खेलप्रेमी नागरिकहरूका लागि पनि शोचनीय विषय बनेको छ। समाचार जनताको अधिकार भन्नेमा राज्य सदा सचेत रहोस् भन्ने हाम्रो आग्रह हो। लामो समयपछि आफ्नो देशमा आयोजित दक्षिण एसियाली खेल महोत्सवका गतिविधिहरू सबै नेपाली टेलिभिजनबाट हेर्न पाउने दर्शकहरूको इच्छा र आकांक्षामाथि राष्ट्रिय खेलकुद परिषदको गलत नीतिका कारण गम्भीर तुषारापात भएको छ। टेलिभिजन च्यानलहरूमाथि गरिएको यस खाली भेदभावप्रति गहिरो दुःख र खेद प्रकट गर्दै भर्त्सना गर्दछौं। तथापि जति सकिन्छ त्यति भए पनि सूचना प्रवाह गर्नुपर्ने दायित्व बोध गर्दै उपलब्ध हुने सीमित सामग्री मात्रै प्रसारण गर्न बाध्य भएको कुरा दर्शक महानुभावहरूमा हामी जानकारी गराउँदछौं।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको शनिबार सम्पन्न उपनिर्वाचन अन्तर्गत हालसम्म 41 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। हालसम्म प्राप्त पछिल्लो परिणाम अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा 24, नेपाली कंग्रेस 11, राष्ट्रिय जनता पार्टी नेपाल 3 र समाजवादी पार्टीका वडा अध्यक्षका 3 उम्मेद्वार विजयी भएका छन्। प्रदेशसभा अन्तर्गत भक्तपुर क्षेत्र नम्बर 1 कमा नेपाली कंग्रेसका उम्मेद्वार कृष्णलाल भडेल विजयी भएका छन्। प्रतिनिधि सभा कास्की 2 को उपचुनावमा सत्तारूढ नेकपाकी विद्या भट्टराई विजयी हुनुभएको छ। प्रतिस्पर्धी नेपाली कंग्रेसका खेमराज पौडेललाई 8000 बढी मतान्तरसहित पराजित गर्दै भट्टराई विजयी हुनुभएको हो। भट्टराईले 24,392 मत प्राप्त गरी विजयी हुँदा नेपाली कंग्रेसका निकटतम प्रतिस्पर्धी खेमराज पौडेल को पक्षमा 15,986 मत मात्र प्राप्त भयो। शनिबार राति 10:30 बजेदेखि सुरु भएको मतगणना राजनीतिक दलहरूबीच सिलबन्दी रुजुको विषयमा विवाद भएपछि 1:30 मात्रै सुरु भएको थियो। यसअघिको निर्वाचनमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका देवराज चालिसेलाई 8,546 मतान्तरले पराजित गरेका थिए। जितसँगै नेकपाले कास्की 2मा आफ्नो वर्चस्व कायम राख्न सफल भएको छ। यसैबीच थप जानकारी दिन कास्की संवाददाता माधव पनेरू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। माधवजी, कास्कीको अहिलेको माहौल के छ बताउनुहोस् हामीलाई।
कास्की क्षेत्र नम्बर 2 मा 2 दिन अर्थात् हिजो बेलुकाबाट सुरु भएको मतगणना आज बेलुकासम्म आएर सम्पन्न भएको छ। भर्खरै मात्र विजयी उम्मेद्वारले निर्वाचन आयोगबाट विजयी भएको प्रमाणपत्र बुझेर मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम पनि सम्पन्न भएको छ। नेकपाले औपचारिक रूपमा विजय र्यालीको लागि भोलि 12 बजे एक औपचारिक कार्यक्रम र सोभन्दा अगाडि र्यालीको आयोजना गरेको सूचना पनि प्रकाशित गरिसकेको छ। र कास्की जिल्लामा यो निर्वाचनले एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीले बताए अनुसार एउटा जनमत सङ्ग्रहको रूपमा नेकपा कास्कीले लिएको छ। किनभने प्रत्येक वडाको मतलाई अलग अलग गरेर नेकपाको पक्षमा प्रत्येक वडामा कति मत आउँछ भन्ने सर्वेक्षण पनि गरिएको छ र यो एउटा अग्नि परीक्षाको रूपमा नेकपाले आफूलाई लिएको थियो भने यहाँ नेकपा रविन्द्रको अनुपस्थितिमा पनि आफूलाई अब्बल देखाउन सक्षम देखिएको छ।
उहाँ विजयपछि विजयी हुनुभएकी विद्या भट्टराईसँग तपाईँले प्रतिक्रिया लिनुभयो, उहाँको प्रतिक्रिया के थियो?
पक्कै पनि विजय भइसकेपछि उहाँले सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिनुभएको थियो। खास गरी स्वर्गीय रविन्द्र अधिकारी उहाँले देख्नु भएको सपना पुरा गर्नका निमित्त र काशीका मतदाताले जुन विश्वास व्यक्त गरेर अत्याधिक मतका साथ आफूलाई विजय गराए, ती मतदाताको पक्षमा मतदाताले निर्वाचनको क्रममा मतदातासँग गरिएको प्रतिबद्धता र सुखी नेपाली समृद्ध नेपाल अभियान जुन वर्तमान सरकारको सुखी नेपाली समृद्ध नेपाल अभियान छ, त्यो अभियानलाई सफल बनाउनका निम्ति एउटा अभियन्ताको रूपमा काम गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने कास्की जिल्ला कास्की आफैमा प्रदेशको राजधानी र यहाँ धेरै विविधता पर्यटन र सांस्कृतिक कुराहरू पनि कास्की जिल्लामा जोडिने भएको हुनाले उक्त कुराहरूमा पनि मेरो विशेष चासो जानेछ भन्ने कुरामा उहाँले आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कास्की संवाददाता माधव पनेरू।
धन्यवाद।
कास्कीमा नेकपा विजयी भएको छ। कास्की उम्मेद्वार नेकपाकी विद्या भट्टराई विजयी हुनुभएको छ। भट्टराईले 8000 बढी मत अन्तरले नेकपा कङ्ग्रेसको आफ्नो प्रतिद्वन्द्वीलाई पराजित गर्नु भएको छ। भट्टराईले 24,392 मत प्राप्त गरी विजयी हुँदा नेपाली कङ्ग्रेसका निकटतम प्रतिस्पर्धी खेमराज पौडेलको पक्षमा 15,986 मात्र मत प्राप्त भएको छ। यसैबीच हामी धरानतर्फ जोडिन्छौँ। धरानमा हाम्रा सहकर्मी दिनेश गजमेर हुनुहुन्छ। दिनेशजी, अहिलेसम्मको मत परिणामको अवस्थाबारे हामीलाई जानकारी गराउनुहोस्, के छ धरानमा?
अनिस्माजी, अहिलेसम्मको चाहिँ मत परिणाम हेर्दाखेरि नेपाली काङ्ग्रेसका उम्मेद्वार तिलक राईले 11,827 मत लिएर अघि बढिरहेको अवस्था छ भने नेपाल कम्युनिस्ट पार्टीका प्रकाश राईले 11,120 मत ल्याएर पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसलाई। अहिले नेपाली काङ्ग्रेसले 707 मतले अगाडि बढिरहेको अवस्था रहेको छ। त्यसमा चाहिँ 476 मत बदर भएको देखिएको छ। अहिलेसम्म 8वटा वार्डको मतगणना सम्पन्न भइसकिसकेको छ भने अहिले भर्खर 13 नम्बर वार्डको चाहिँ मतगणना जारी रहेको अवस्था छ। जम्मा 55,011 मत खसेकोमा अहिलेसम्म 30,000 मत काउन्टिङ भइसकेको अवस्था छ भने करिबन 40-45% मत अब गन्न बाँकी रहेको अवस्था रहेको छ। अनिस्माजी,
अब मत गर्न कति समय लाग्छ, के छ जानकारी?
मतगणना आज रातभरि नै पनि हुनेछ र भोलि साँझसम्ममा सम्पूर्ण मत परिणाम आइसक्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अहिले 3 ठाउँ चाहिँ मतगणना स्थल राखिएको छ भने 3 ठाउँमा 6वटा टोली बनाएर चाहिँ मतगणना जारी रहेको छ। अब 12वटा वडाको चाहिँ मतगणना बाँकी रहेको अवस्था रहेको छ। अनिस्माजी,
हालसम्मको परिणामले चाहिँ के सङ्केत गर्छ?
पक्कै पनि अहिले सबैको मनमा त्यही कुरा खेलिरहेको छ। मतान्तर थोरै छ, 707 मतान्तर रहेको छ नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको बिचमा। अहिलेसम्म धरान उपमहानगरपालिका भनेको नेकपाको गढ, कम्युनिस्टहरूको गढ भनेर चिनिँदै आएको अवस्था रहेको छ। तर यो पल्ट जुन तरिकाले चाहिँ नेपाली काङ्ग्रेसले लिड गरिरहेको अवस्था छ, यसले चाहिँ यो गढ तोडिने हो कि यो लाल किल्ला तोडिने हो कि भन्ने पक्षमा एक किसिमको चाहिँ टिप्पणी हुन थालेको अवस्था रहेको छ।
तथापि अझै पनि केही वार्डहरू चाहिँ नेकपाका चाहिँ वार्डहरू, नेकपाको पकड रहेका चाहिँ वार्डहरू चाहिँ को पनि मतगणना गर्न बाँकी नै रहेकोले पनि यो 707 मत अन्तरलाई चाहिँ लिन सकिन्छ, त्यसलाई चाहिँ भेट्टाउन सकिन्छ भनेर अहिले पनि नेकपा निकटहरूले चाहिँ विश्वास गरिरहेको अवस्था छ भने नेपाली काङ्ग्रेसले चाहिँ अब धराने जनताले चाहेको जस्तो परिवर्तन, अब नेपाल धराने जनताले चाहिँ परिवर्तनका लागि मतदान गरिसकेका छन्, अब परिवर्तन हुनेछ भन्ने आशमा रहेको अवस्था छ। रिश्माजी।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरी संवाददाता दिनेश गजमेर। अहिलेसम्मको मत परिणाम हेर्दा धरान उपमहानगरपालिकाको मेयर पदका लागि नेपाली कङ्ग्रेस अगाडि रहेको छ। अब हामी दाङतर्फ जोडिन्छौँ। दाङ संवाददाता गणेश आचार्य हुनुहुन्छ। गणेशजी, अहिलेसम्मको मत परिणामको अवस्था के छ, कति मतगणना भयो, यस विषयमा हामीलाई जानकारी गराउनुहोस्।
अहिलेसम्म मतगणना भएको मतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार विमला ओलीले 16,497 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी केशव राज शर्मा, उहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 12,833 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी साझा पार्टीका उम्मेद्वार शिवकुमार चौधरीले 134 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म दाङ क्षेत्र नम्बर 3 प्रदेश सभा खमा बबई गाउँपालिकाका 7वटा वडाको मतगणना भइसकेको छ। त्यस्तै तुलसीपुर महानगरपालिकामा पर्ने 4वटा वडाको मत पनि गणना भइसकेको छ। शान्तिनगर गाउँपालिकाको वडा नम्बर 1 र 2, त्यसै गरी दङ्गीशरणको 1 र 2 को मतगणना सकिसकेको छ। त्यसै गरी अहिले दङ्गीशरण 4 र शान्तिनगर 3 नम्बर वडाको मतगणना भइरहेको छ।
अब मतगणना गर्न कति समय लाग्छ? सबै गणना कतिवटा वडाको चाहिँ मतगणना हुन बाँकी छ?
अहिलेसम्म 25 वडा मध्ये अहिलेसम्म 16वटा वडाको मतगणना भइसकेको छ भने बाँकी 9वटा वडाको मतगणना गर्न बाँकी छ। भोलि बिहान 2 बजेसम्ममा मतगणना गरिसक्ने आकलन गरिएको छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङ संवाददाता गणेश आचार्य। दाङमा हिजो भएको उपनिर्वाचनको मतगणना जारी छ। अहिले नेकपा एमाले अग्रस्थानमा छ। 16वटा वडाको मतगणना सम्पन्न भइसकेको छ। अब 9वटा वडाको मतगणना बाँकी रहेको छ। हिजो 37 जिल्लाका विभिन्न स्थानमा रिक्त रहेका 52 पदका लागि उपनिर्वाचन भएको थियो। विभिन्न स्थानको मत परिणाम सार्वजनिक भएको छ। पोखरा कास्कीमा नेकपाको उम्मेद्वार विद्या भट्टराई विजयी हुनुभएको छ। हामी जनता समाचारमा छौँ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले माओवादी जनयुद्धका क्रममा भएका सबै राम्रा नराम्रा घटनाको जिम्मेवारी आफूले लिने बताउनु भएको छ। आइतबार पार्टी मुख्यालय धुम्बारैमा द्वन्द्वकालमा मारिएका तत्कालीन नेकपा एमालेका नेता बुद्धिमान पाखरिनको 17औं स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनयुद्धका क्रममा भएका सबै घटनाको जिम्मेवारी लिने बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्याय सम्पादन गर्न सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाएर द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउन आफू प्रयासरत रहेको पनि बताउनुभयो। माओवादी जनयुद्धको नेतृत्व गर्ने पार्टी र त्यसको अध्यक्ष भएको कारणले आफूले जिम्मेवारी लिने बताउनुभयो।
र त्यो सशस्त्र विद्रोहभरि भएका सबै राम्रा र नराम्रा घटनाको म जिम्मेवार छु, जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आधार तयार पार्यो। त्यहाँ भएका त्याग, तपस्या, वीरता र बलिदानका हजारौं कीर्तिमानहरू जो कायम भए त्यसको पनि र त्यस क्रममा भएका कई ज्यादतीपूर्ण घटनाहरू, गलत ढङ्गले मानिसहरूको हत्या भएको छ भने त्यसको पनि म जिम्मेवारी लिन्छु।
जनयुद्धमा मारिएका भए पनि सबैलाई सम्बोधन हुने गरी सत्य निरूपण होस् भन्ने पक्षमा आफू रहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले आफूहरू ब्ल्याङ्केट एमनेस्टीको पक्षमा नरहेको पनि स्पष्ट पार्नुभयो।
मारिएका सबै परिवारहरू जताबाट मारिएका भए पनि उनीहरू सबैलाई पनि सम्बोधन गर्न चाहन्छु कि हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा रहेनौँ। हामीले जेसुकै होस् अब बिर्सौँ भनेर एमनेस्टीको पक्षमा हामी रहेनौँ। त्यसकारण सत्यनिरूपण र मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग त्यसै कारण बनेका हुन्।
तत्कालीन समयमा राज्यपक्ष वा विद्रोही पक्षबाट भएका जघन्य प्रकृतिका घटनामा दोषी ठहरिनेले कारवाही भोगे मात्रै भविष्यमा यस्ता घटना दोहोरिन नदिने वातावरण बनाउन सकिन्छ भन्ने पक्षमा आफू रहेको बताउनुभयो।
सुनसरीको कोशी गाउँपालिका स्थित हरिपुरमा ट्रक र एम्बुलेन्स एक आपसमा ठोकिँदा 7 को मृत्यु भएको छ। विपरीत दिशाबाट आएको ना 2 ख 9082 नम्बरको ट्रक र को 1 च 9364 नम्बरको एम्बुलेन्स ठोकिँदा एम्बुलेन्समा सवार बिरामीसहित 7 को घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेहरूमा उदयपुरको त्रियुगा नगरपालिकाका राजेश दनुवार, दुर्गाधन राई, टेकेन्द्र राई, तुला बहादुर राई, मुकेश राई, दिनेश राई र शिवमाया राई रहेका छन्। मृतक सबैको शव सुनसरी सदरमुकामस्थित इनरुवा अस्पतालमा राखिएको छ। मृतक दनुवार एम्बुलेन्स चालक हुन् भने अन्य सबै एकै परिवारका सदस्य रहेको प्रहरीले जनाएको छ। यता पोखरा महानगरपालिका वडा नम्बर 20 मौजा स्थित बिसौनामा बाटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर 5 मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा तोबन बस्नेत, चोगेन्द्र बुढाथोकी, गणेश वली, सिमलाल वली र जितबहादुर बस्नेत रहेको प्रहरीले जनाएको छ। जनकपुर धाममा आज भगवान सीताराम विवाह पञ्चमी महोत्सव पौराणिक प्रचलन अनुसार मनाइँदैछ। जनकनन्दिनी सीताको विवाह भएको दिनको स्मरणमा मिथिलावासीले यसलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्। महोत्सवमा सहभागी हुन लाखौं श्रद्धालु जनकपुर पुगेका छन्। श्रद्धालुहरूले जानकी मन्दिर लगायत देवालयमा आज बिहानैदेखि पूजा अर्चना गरिरहेका छन्। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता सशरीर नभए पनि अदृश्य रूपमा उपस्थित हुने विश्वासले प्रतिछाया जन्तीको आगमनदेखि बिहेसम्ममा सहभागी हुने गरेका छन्। मैथिल संस्कृति अनुसार विवाह महोत्सव मनाइने क्रममा राम मन्दिर र जानकी मन्दिरबाट राम सीताको प्रतिमालाई सुसज्जित डोलीमा राखी रंगभूमिमा लगेर स्वयंवर र परीक्षण विधि भएपछि जानकी मन्दिरमा ल्याई विवाह सम्पन्न गरिन्छ। प्रत्येक 5 वर्षमा एकपटक लाग्ने गढीमाई मेला मंसिर 1 गतेबाट सुरु भए लगत्तै मेला भर्न र दर्शन गर्न आउने भक्तजनहरूको भिड बढ्दै गएको छ। गढीमाई मेला सबैभन्दा बढी बलि दिने मेलाको रूपमा पनि प्रख्यात छ।
बाराको गढीमाई मेलामा भारत लगायत नेपालका विभिन्न स्थानबाट भक्तजन आउने गरेका छन्। बलिको 20 दिन अगाडि नै भारतको बिहार सीतामाढी र शिवहार जिल्लाबाट भाकल गरेकाहरूले राँगा खसी ल्याएर गढीमाई मेला व्यवस्थापन मूल समितिमा बुझाएका छन्। बलि अगावै बलि दिने परिसरमा राँगाहरू भित्रिने क्रम जारी रहेको छ। मङ्सिर 17 गते भारतको सिवान जिल्लाबाट बलि दिनेहरूले राँगा खसी ल्याएर गढीमाई व्यवस्थापन समितिलाई जिम्मा लगाएका छन्। तिनीहरूको रेखदेख समितिले गरिरहेको छ।
ई चढ़ावना ला गढ़ी माई के ई सबके हम रेख देख करीले। 17 गते मंसिर 17 गते पाड़ा जितना बानू उतना ई सब आयल बा इंडिया से, शिवहर जिला से। ये सब मंसिर 17 गते के ये सब चढ़ौना होई।
स्वच्छ मनले गढीमाईको दर्शन गरे मनोकामना पूरा हुने विश्वासकै कारण लाखौं भक्तजनहरूले बलि चढाउने गरेका छन्। बारामा पर्यटकीय सम्भावना बोकेका स्थलहरूमध्ये गढीमाई मन्दिर एक मुख्य धार्मिक पर्यटकीय स्थल हो। यहाँ प्रत्येक 5 वर्षको अन्तरालमा भव्य मेला लाग्ने गर्दछ। पशु बलिको दृष्टिकोणले यो विश्वकै सबैभन्दा ठूलो मेला मानिन्छ। लाखौं भक्तजनहरू दर्शन गर्ने र ठूलो संख्यामा पशु बलि दिइने गढीमाई मेलामा दर्शनार्थीहरूका लागि डिलक्स शौचालयको निर्माण गरिएको छ भने सडक, बिजुली, बजार व्यवस्थापन, सवारी पार्किङ स्थल, खानेपानीको सरल सुलभ व्यवस्था गरिएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
आज 32औं विश्व एड्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा हाल HIV संक्रमितको संख्या धेरै न्यूनीकरण भए पनि बालबालिकाको हकमा भने अझै चुनौती बनिरहेको देखिन्छ।
3 दशकको अवधिमा नेपालमा HIV संक्रमितको संख्या घटेर 0.14%मा आइपुग्यो। सन् 2004मा एड्सबाट सबैभन्दा बढीको मृत्यु भएपछि सरकारले HIV लागि विशेष कार्यक्रम सुरु गरेको थियो।
नेपाल लगायत विश्वव्यापी रूपमा नै HIV को नयाँ संक्रमण घट्दै गएको अवस्था छ भने हेरचाह र सहयोग लगायत ARV औषधि उपचारमा समेत पहुँच बढ्दै गएर एड्सको कारणबाट हुने मृत्युमा पनि कमी आएको छ।
संख्यामा HIV नियन्त्रण भएको देखिए पनि यसको प्रभाव संक्रमितहरूमा उस्तै छ। समाजमा घुलमिल हुने क्रममा उनीहरूले आत्मसम्मानको महसुस नगरेको पाइन्छ। विशेष गरी HIV संक्रमित र प्रभावित बालबालिकाको शिक्षा दीक्षा र स्वास्थ्य अवस्थामा सरकारले आवश्यक चासो दिएको देखिँदैन।
र आगामी दिनमा चाहिँ नेपाल सरकारसँग हाम्रो चाहिँ एकदम ठुलो चाहिँ एक प्रकारको चाहिँ माग चाहिँ के रहेको छ भनेपछि HIV सङ्क्रमित बालबालिकाहरूलाई चाहिँ प्रभावकारी कार्यक्रम चाहिँ चाहियो, तिनीहरूको शिक्षाको कार्यक्रम चाहियो, तिनीहरूको लागि चाहिँ उपचारको चाहिँ सम्पूर्ण कार्यक्रम चाहियो, HIV भन्दा बाहेक अरू उपचारको कार्यक्रम चाहियो भन्ने कुरा चाहिँ हामीले गरिरहेछौँ।
अहिले नेपालमा 29,954 HIV संक्रमित छन्। सन् 2030 सम्ममा यसलाई निर्मूल गर्ने उद्देश्य राखिएको छ। तर HIV निराकरणको योजना बनाइरहँदा संक्रमित बालबालिकाको सामाजिक अवस्था र भविष्यबारे पनि सजग हुनुपर्ने देखिन्छ। क्यामेरामा प्रमण डङ्गोल र विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।
मकवानपुरको पश्चिमी 3 गाउँपालिका जोड्ने आधा दर्जन मुख्य सडक निर्माण भएका छन्, तर स्थानीयवासी भने हिउँदमा खोला र वर्षातमा भिरको यात्रा गर्न बाध्य छन्। निर्माण गरिएका सडक व्यवस्थित नहुँदा दुर्घटनाको जोखिम बढ्दै गएको छ।
मकवानपुरको पश्चिमी क्षेत्रमा पर्ने परेवा भिरकै कारण वर्षेनी 5 जना बढीले ज्यान गुमाउने गरेका छन्। राक्सिराङ गाउँपालिका वडा नम्बर 4 र 5 को दोभानमा पर्ने परेवा भिरले प्रत्येक वर्ष स्थानीयवासीको ज्यान लिने गरेको छ। राक्सिराङ र कैलाश गाउँपालिकाका बासिन्दा मनहरी बजार लगायत पूर्व पश्चिम राजमार्गमा आउन यही भिरको काख भएर हिँड्नुपर्छ। मनहरी खोला हिउँदको समयमा राजमार्ग जस्तै व्यस्त देखिन्छ। यस वर्षको वर्षातमा मात्रै राक्सिराङ र कैलाश गाउँपालिकाका 2 जनालाई खोलाले बगाएको थियो।
हिउँदमा त तपाईँको चाहिँ अब एउटा चाहिँ प्राइभेट खालको भनौँ न, सामान्य चाहिँ बाटो चल्छ होइन। तपाईँको बर्खामा यति कठिन छ कि यहाँको यो चाहिँ तपाईँको कैलाश राक्सिराङ गाउँपालिका चाहिँ विकट चाहिँ गाउँका बासिन्दाहरूलाई आफ्नो नुन तेल चाहिँ आफ्नो घरायसी सामानको जोहो गर्नको लागि मनहरीसम्म धाउनुपर्ने स्थितिमा तपाईँले देखिरहनु भएको छ। यहाँ पर्याप्त यति कठिन छ, वर्षेनी यहाँ चाहिँ मानिसहरू चाहिँ यो भिरबाट चाहिँ लडेर मरिरहेको अवस्था छ।
हिउँद लाग्ने बित्तिकै मनहरीबाट राक्सिराङको केन्द्र चैनपुर हुँदै कैलाश गाउँपालिकाको केन्द्र कालीटारसम्म दैनिक 20वटा बस चल्छन्। सडक सञ्चालन नहुँदा मनहरी खोलाकै बाटोबाट परेवा भिर हुँदै आवत जावत गर्नुपर्ने बाध्यता छ।
विशेष गरेर यो मनहरी, राक्सिराङ, कैलाशको तिनवटा गाउँपालिकाको बाटो हो यो। र विशेष गरी खोला नदी धेरै पर्ने हुनाले 6 महिना चाहिँ यो बाटो जनता गाडीमा हिँड्छ खोला बगरबाट र 6 महिना चाहिँ भिरपाखाबाट हिँड्नुपर्छ।
परेवा भिरमा बाटो निर्माणका लागि यो वर्ष प्रतिनिधि सभा सदस्य विरोध खतिवडा, प्रदेश सभा सदस्य इन्द्र बानिया र राक्सिराङ गाउँपालिकाले गरी 1.5 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। मकवानपुरको अत्यन्त विकट उक्त दुई गाउँपालिकालाई राजमार्गसँग जोड्न 4.5 दशक अघि नै मोटर बाटो निर्माण थालिएको थियो, तर पूरा हुन सकेको छैन। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
अब आर्थिक समाचार। केन्द्रीय बैंकले नीतिगत सुधारका कारण 3 वर्ष यता मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढेको दावी गरेको छ। उत्पादनमूलक क्षेत्र र निर्यातजन्य उद्योगको विस्तारका लागि सहुलियत ऋण दिन तयार रहेको पनि राष्ट्र बैंकले जनाएको छ।
नेपाल आर्थिक पत्रकार समाज सेजनको 22औं स्थापना दिवसको अवसरमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले केन्द्रीय बैंकले आवश्यकताका आधारमा कुनै पनि नीति नियम ल्याउने बताउनु भएको छ। आवश्यकता र औचित्यका आधारमा नियम कानुन तर्जुमा गर्ने भन्दै गभर्नर नेपालले अन्तर्राष्ट्रिय अभ्यास अनुरूप सबैलाई न्याय दिने नीतिलाई सबैले पालना गर्नुपर्ने बताउनुभयो।
राष्ट्र ब्याङ्कको राम्रो नीतिका कारण 3 वर्ष यता मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढेको डाक्टर नेपालको दावी छ।
सेन्ट्रल ब्याङ्कको पोलिसी जति पनि आउँछ त्यो पोलिसी त्यहाँ एकदम आफ्नै व्हिमको भरमा कसैलाई रिस उठेर कसैसँग चित्त नबुझेर आउने होइन कि इन्टरनेसनल प्र्याक्टिस के छ, किन यो ग्लोबल हो फाइनेन्सियल सेक्टर, त्यसले प्र्याक्टिसलाई आधार बनाएर हामीले हिँड्ने कारण त्यसले गर्दाखेरि यसमा चाहिँ नि साथीहरूले चाहिँ बुद्धि पोजिटिभ हो कि।
नेपाल राष्ट्र ब्याङ्कले उत्पादन क्षेत्र उद्योग व्यवसायको विस्तारलाई विशेष जोड दिएको पनि कार्यक्रममा जानकारी दिएको थियो। राष्ट्र ब्याङ्कले उत्पादनमूलक र निर्यातजन्य उद्योगका लागि सहुलियत दिन तयार रहेको जनाएको छ।
सेन्ट्रल ब्याङ्कले भर्खर इकोनोमी इभल्भ भइरहेछ, प्रमोट भइरहेछ भनेर हामी कहाँ सुरु गर्ने? संसारमा कोही पनि यो, किनभने हामीले कमर्सियल ब्याङ्कको काम गरिरहेको छौँ, गर्नै हुँदैन खास भन्ने, तर किन भन्दा प्रमोट गर्नु त्यसलाई 3%मा हामीले रिफाइनेन्स गरिरहेछ, त्यति भयो। त्यो 3% रिफाइनेन्स भनेको सस्तोमा बाढी सेक्टरमा लगानी गरेर उद्योग व्यवसाय बढाएर चाहिँ निर्यात बढाउनुहोस् भन्ने।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोर, नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम गिरी लगायतले ब्याङ्कहरूको ब्याजदरलाई केन्द्रीय ब्याङ्कले नियमन गर्नुपर्ने धारणा राख्नुभएको थियो। सेजन डेका अवसरमा छापा र विद्युतीय माध्यमका 2 जना आर्थिक पत्रकारलाई नगदसहित पुरस्कृत गरिएको थियो। क्यामेरामा प्रमाण डंगोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
उद्योग मन्त्री लेखराज भट्टले भारतबाट आयातित चिनीको मूल्यभन्दा नेपालमा उत्पादित चिनी महँगो हुनुको कारणको जवाफ उद्योगीहरूले दिनुपर्ने बताउनु भएको छ। उहाँले उद्योगीहरूले चिनी उत्पादन महँगो बनाउने र किसानलाई उखुको मूल्य नदिने प्रवृत्तिको अन्त्य गर्न आफूले काम गर्ने बताउनुभयो। आइतबार नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँग कुरा गर्दै मन्त्री भट्टले नेपालका किसानले पाउने उखुको मूल्यभन्दा बढी भारतका किसानले पाउने भए पनि भारतमा उत्पादित चिनी सस्तो भएको बताउनुभयो। उद्योगीहरू इमान्दार नबन्दा विद्युत महसुल उठाउन नसकेको, उत्पादन बढ्न नसकेको तथा उखु किसानहरूले समयमा भुक्तानी नपाएको जस्ता समस्या आएको मन्त्री भट्टको भनाइ थियो।
एउटाले त सूचना गरिसक्यो, तर उसले किसानको 40 करोड रुपियाँ अहिले पनि दिएको छैन, बकाया छ है। अब यो के हो भन्ने कुरो अब तपाईँहरू किन यो भइरहेछ भन्ने तपाईँहरूबाट आउनु पर्यो।
मन्त्री भट्टले सरकारलाई आरोप लगाउनु भन्दा समस्या र त्यसको समाधान के हो दुवै लिएर मन्त्रालयमा आउन समेत उद्योगीहरूलाई आग्रह गर्नुभयो। अब मौसम समाचार। आज दिउँसो देशको पहाडी स्थानमा मौसम आंशिक बदलिरहे बाँकी स्थानमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशको पूर्वी पहाडी स्थानमा मौसम आंशिक बदलिरहे बाँकी स्थानको मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 6:36 भयो भने सूर्यास्त साँझ 5:09 भयो। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
दक्षिण एसियाली खेलकुदको 13औं संस्करण आजबाट औपचारिक रूपमा सुरु भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले साग उद्घाटन गर्नुभएको छ। साग उद्घाटनको मार्च पासमा नेपालको झण्डा ओलम्पियन भारतोलक कमलबहादुर अधिकारीले बोक्नु भएको थियो। उहाँले सन् 2006मा भएको 10औं सागमा स्वर्ण पदक जित्नु भएको थियो। यसैबीच नेपालमा भइरहेको 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिताको छायाङ्कन र समाचार सङ्कलन नेपाली टेलिभिजनलाई नै असहज हुनु सूचनाको हक विपरीत र आपत्तिजनक रहेको महसुस गरिएको छ। जनताद्वारा सञ्चालित जनता टेलिभिजन जस्तो सामुदायिक चरित्रको जनउत्तरदायी सञ्चार माध्यमले प्रतियोगिताको सम्पूर्ण विवरण प्राप्त गर्न नसक्ने अवस्था सृजना हुनु आम खेलप्रेमी नागरिकका लागि पनि शोचनीय विषय बनेको छ। समाचार जनताको अधिकार भन्नेमा राज्य सदा सचेत रहोस् भन्ने हाम्रो आग्रह छ। लामो समयपछि आफ्नो देशमा आयोजित दक्षिण एसियाली खेल महोत्सवका गतिविधिहरू सबै नेपाली टेलिभिजनबाट हेर्न पाउने दर्शकहरूको इच्छा र आकांक्षामाथि राष्ट्रिय खेलकुद परिषदको गलत नीतिका कारण गम्भीर तुषारापात भएको छ। टेलिभिजन च्यानलहरूमाथि गरिएको यस्तो भेदभावप्रति गहिरो दुःख र खेद प्रकट गर्दछौँ। प्रतिनिधि सभा कास्की 2 को उपचुनावमा सत्तारूढ नेकपाकी विद्या भट्टराई विजयी हुनुभएको छ। प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका खेमराज पौडेललाई 8000 बढी मतान्तरसहित पराजित गर्दै भट्टराई विजयी हुनुभएको हो। यस्तै भक्तपुरमा प्रदेश सांसदमा नेपाली कङ्ग्रेसका कृष्ण भडेल विजयी हुनुभएको छ। अन्य पदहरूमा भने नेकपाले वर्चस्व कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले माओवादी जनयुद्धका क्रममा भएका सबै राम्रा नराम्रा घटनाको जिम्मेवारी आफूले लिने बताउनु भएको छ। आइतबार पार्टी मुख्यालय धुम्बाराईमा द्वन्द्वकालमा मारिएका तत्कालीन नेकपा एमालेका नेता बुद्धिमान पाखरिनको 17औं स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनयुद्धका क्रममा भएका सबै घटनाको जिम्मेवारी लिने बताउनु भएको हो। केन्द्रीय बैंकले नीतिगत सुधारका कारण 3 वर्ष यता मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढेको दावी गरेको छ। उत्पादनमूलक क्षेत्र र निर्यातजन्य उद्योगको विस्तारका लागि सहुलियत दिन तयार रहेको पनि राष्ट्र बैंकले जनाएको छ। मेक्सिकोमा प्रहरी र लागु औषध तस्करबीच भिडन्त हुँदा तस्करीमा संलग्न 10 जना हतियारधारी र 4 प्रहरीको मृत्यु भएको छ। अमेरिकी सीमा क्षेत्र नजिकैको सहर भिल्ला युनियनमा भिडन्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।